प्रदेश नम्बर 4 को राजधानी पोखरा आफैमा पर्यटकीय नगरीका रूपमा चिनिन्छ। अथाह पर्यटकीय सम्भावना बोकेको यो प्रदेशका 11वटै जिल्ला कुनै न कुनै रूपमा आर्थिक सम्भावनाले युक्त छन्। उत्तरतर्फ मनाङ मुस्ताङदेखि दक्षिणमा नवलपुर गैँडाकोटसम्म फैलिएको यो प्रदेश 21,504 वर्ग किलोमिटर क्षेत्रफलमा अवस्थित छ। नेपालकै प्रमुख नदीहरू कालीगण्डकी, सेती, मादी, मर्स्याङदी, म्याग्दी, बुढीगण्डकी जस्ता नदीहरू जलविद्युतका लागि आधार स्तम्भ मात्रै होइन, अहिले पनि राष्ट्रिय प्रसारण लाइनमा योगदान दिइरहेका नदीहरूमै पर्दछन्। हाल देशमा उत्पादित कुल बिजुलीमध्ये 358 मेगावाट विद्युतमा यही प्रदेशको योगदान रहेको छ। प्रदेशका यस्तै राष्ट्रिय गौरवका आयोजनाहरूलाई प्राथमिकता दिएर प्रदेश समृद्धिको रेखा कोर्ने मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ बताउनुहुन्छ।
सम्भावनालाई वास्तविकतामा बदल्ने हो हामीले, होइन? त्यसको लागि हामीले भनेका छौँ, हाम्रो प्रदेश चाहिँ तपाईँले भन्नुभएको जस्तै अब हिमाल पहाड तराई सहितको प्रदेश हो। उत्तरी हाम्रो छिमेकी चीनसँग कोरला नाका जोडिया छ हाम्रो, होइन? यद्यपि नाका त हामी छेकमबारतिर लार्गेतिर पनि गर्न सक्छौँ र दक्षिणतिर चाहिँ बिहारको चाहिँ सुस्तसँग चाहिँ हाम्रो सुस्त र बिहार चाहिँ जोडिया छ। यो चाहिँ कोरलादेखि पोखरा, पोखरादेखि सुस्त त्रिवेणीसम्म चाहिँ एउटा लोक राजमार्ग, लोकमार्ग बनाउनु पर्ने चाहिँ हाम्रो दायित्व छ। यसले चाहिँ हाम्रो प्रदेशको व्यापारमा वृद्धि गर्ने, हाम्रो प्रदेशको चाहिँ उन्नतिमा या प्रदेशमा उत्पादित भएको चिजहरूले चाहिँ अन्तर्राष्ट्रिय बजार पाउने काम हुन्छ।
पदमार्ग, हिमशृङ्खला, ताल लगायतको मनोरम प्राकृतिक छटाहरूमा लोभिन यही प्रदेशमा वर्षेनी हजारौं पर्यटक पनि आउने गरेका छन्। फेवा, बेगनास, रूपा जस्ता ताल तलैया, धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे र नीलगिरी जस्ता हिमशृङ्खला मुख्य पर्यटकीय क्षेत्रबाटै प्रदेशले राम्रो आर्जन गर्न सकिने जनप्रतिनिधिहरू बताउँछन्।
यहाँ जति पनि प्राकृतिक स्रोत छ, देशको 50% हाइड्रो अहिले पनि यही छ। एजुकेसनको राम्रो छ अवस्था, अनि पछि सर्भिस इन्डस्ट्रीहरू राम्रो छ, उद्यमशीलताको अवस्था राम्रो छ र यसलाई अझै यी स्रोत र साधनहरूलाई म्याक्सिमम प्रयोग गर्ने र उत्तर र दक्षिणको एक्सेस बढाउने र सबैसँग कनेक्टिभिटी बढाउँदाखेरि 4 नम्बर प्रदेशलाई देशकै समृद्ध प्रदेश, धनी प्रदेश बनाउन सकिन्छ।
महाभारत पर्वत क्षेत्रमा पर्ने मनमोहक गाउँहरू सिक्लेस, घान्द्रुक, लान्द्रुक, घलेगाउँ, पुनहिल, नारच्याङ, बारपाक, सिरुवारी, पञ्चासे जस्ता स्थानमा व्यवस्था गरिएको होमस्टे लगायतका कार्यक्रमको मज्जा लिन अहिले पनि पर्यटकहरूले छुटाइरहेका छैनन्। नेपालकै एकमात्र शिकार आरक्ष केन्द्रका रूपमा रहेको ढोरपाटन आरक्ष केन्द्र, म्याग्दी, बागलुङ र मुस्ताङ लगायतका पर्यटकीय गन्तव्यका केन्द्रहरूले पर्यटकीय रूपमा पनि अन्य क्षेत्रको तुलनामा धनी देखिन्छ। अझ उत्तर कोरलादेखि दक्षिण सुस्ता जोड्ने राजमार्ग, रेलमार्ग, मध्य पहाडी राजमार्ग, मेगासिटी जस्ता पूर्वाधार बनाउन सके प्रदेश 4 कुनै समय बहसमा आएको सामर्थ्यका चार आधार अर्थात् आर्थिक अन्तरसम्बन्ध, पूर्वाधार विकास, प्राकृतिक स्रोत र प्रशासनिक सुगमताका आधारमा मुलुककै धनी र नमुना प्रदेश बन्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।